स्वागत गर्न चाहन्छु पदम भ्लगमा। पदम भ्लगमा इन्टरटेनमेन्ट खालको भ्लगहरू आउँछ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो सबैभन्दा पहिला तपाईँको नोटिफिकेसनमा पुग्नको लागि। अब लागौँ भिडियोतिर।
नमस्ते गाइज, हाम्रो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। पदम दाइ र म जाँदैछौँ। यो तलको चाहिँ काफ्ले, तल्लो काफ्ले पाटी हो, तल्लो फेदी पनि भन्छ।
टक टक
हामी चाहिँ ताप्लेजुङ बजारबाट करिब एक घन्टा जति, लगभग एक घन्टा जतिमा आइपुग्यो पदम दाइ। एक घन्टा डेढ घन्टा लगभग त्यतिमा यहाँ आइपुग्यो। बिहानै हिँडेको तलबाट यता चिसो हुन्थ्यो, तर आज घाम लागिरहेछ, एकदम रमाइलो छ मौसम, त्यही भएर तातो भइरहेको छ। यो चाहिँ करिब बजारबाट यहाँसम्म मात्रै गाडी आउँछ, योभन्दा माथि चाहिँ गाडी जाँदैन, हिँडेर जानुपर्ने हुन्छ। माथि डाँडा यहाँबाट नदेखिँदो रहेछ, यहाँबाट धेरै टाइम लाग्छ माथि पुग्नलाई, करिब 3-4 घन्टा जति हिँड्दै जानुपर्छ। पदम दाई मोटो हुनुहुन्छ, गाह्रो भइरहेछ, मलाई त झन् गाह्रो भइरहेछ सास बढेर। एकदम लास्टै उकालो छ गाइस, हिँड्न रमाइलो हुन्छ, घाम लागिरहेछ, धेरै चिसो हुन्छ। आज मैले घाम लाग्छ भनेर ज्याकेट पनि नलाइआएको, ठिक्क घाम लाग्यो। पदम दाई ज्याकेट लाएर हिँड्दै हुनुहुन्छ।
खोल्ने हो अब ज्याकेट एकछिनपछि।
अब ज्याकेट खोल्नुपर्ने अवस्था आउला जस्तो भइसकेको छ हाम्रो गाई। अब योभन्दा उँभो हामी खिच्दै खिच्दै जान्छौँ, बाटोहरू कस्तो छ देखाउँछौँ। यस्तो बाटो छ है गाई यहाँनिर चाहिँ। यो तलको चाहिँ तल्लो काफ्ले पाटी हो। यहाँबाट हिँड्दै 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 बोर्डर बोर्डर यो के के को बोर्डै बोर्ड राखेको छ।
9:21 भएछ, 9:21।
यहाँबाट छिटो हिँड्यो भने चाहिँ 2 घन्टातिर, 2 घन्टा त पुग्दैन है पदम दाइ। यहाँबाट अझै अर्को माथिल्लो फेदीबाट चाहिँ 2 घन्टा जति लाग्छ जस्तो लागिरहेछ मलाई।
2 घन्टा
धेरै पहिला आएको थियो, अहिले त थाहा भएन। अब कतिको हिँड्न सकिन्छ हेरौँ, हिँड्न सक्यो भने छिटै पुगिन्छ। तल्लो बजार तल्लो फेदी सानो छ, रमाइलो छ धेरै। यहाँभन्दा माथि चाहिँ कहिले नआएको नयाँ मान्छेहरूलाई चाहिँ पुरै लेक लाग्छ, के भन्छ, लेक लाग्छ नि होइन पदम दाइ?
हो हो,
सास फेर्न गाह्रो हुन्छ, उकालो चढ्नै नसक्ने अवस्था पनि हुन्छ है।
तर हामी सक्छौँ नि त, हामी त यहीँ हुर्केको।
हामी भनेको यतै हुर्केको, यही डाँडा पाखा कुदेको मान्छे, हामीलाई त्यति गाह्रो नहोला। तर पनि धेरै समय पछाडि हिँड्दैछौँ। यो थोरै हिँड्दै कस्तो सास बढिरहेछ यार।
200 मिटर हिँड्यौँ, काफ्ले पाटीभन्दा माथि चाहिँ 200 मिटर हिँडिसक्यौँ।
200 मिटर हिँड्दै ओठ तालु खङ्ग्रङ्गै सुको। आए पदम दाईको चाहिँ एक्सर्साइज हुने हो, पेट पनि घट्ने हो।
यस्तरी हिँड्ने हो जाने हो गाइज।
अहिले यहाँनिर घाम लागिरहेको छ, त्यति जाडो छैन। पहिला त मान्छे पनि धेरै जान्थे पदम त, अहिले त त्यति सिजन नभएकोले गर्दा मान्छे पनि खासै नहुने रहेछ।
अहिले सिजन छैन, अफ सिजन हो। सिजनको बेला यो बाटो प्याक हुन्छ क्या।
सिजनको बेला त यहाँनिर खुट्टा टेक्ने ठाउँ हुँदैन, यो बाटैभरि मान्छे नै मान्छे हुन्छ। बिरामी कोही हुन्छन्, कोही बोकेर कोही जाँदै गरे हुन्छन्। अहिले चाहिँ मान्छे पनि छैन।
मिस्टर तेन्जिङ हो नि, टक्कसँगले हामी यसरी
यसरी हिँड्दै जानुपर्छ गाइज उकालोमा।
उकालो जाँदैछौँ।
यो उकालो नन स्टप जानु हो भने त ओठ तालु खङ्ग्रङ्गै सुक्छ।
ओठ तालु आज हाम्रो मजाले सुक्ने भयो। अरे मकै बोक्ने भनेको बिर्सेछ।
ल यहाँनिर चाहिँ गाइज अब यहाँ हिँड्दा उकालो हिँड्दा धेरै गाह्रो हुन्छ है। त्यहाँ तल्लो फेदीमा फेरि जहाँसुकै मकै पाइन्छ, मकै खाँदै जानुपर्छ, लेक लाग्ने सम्भावना कम हुन्छ।
हो यस, यस्तो छ ठाउँ ठाउँमा बस्ने ठाउँहरू छ। टक्क गल्नु भयो भने है, सिँढी पुरै बनिएको छ। सिँढीबाट निकै हिँड्नुपर्छ।
बाटो चाहिँ धेरै राम्रो बनाएको छ है पहिलाभन्दा।
बाटो धेरै विकसित भइसक्यो। हामी हाम्रै ठाउँ भएर पनि लगभग म चाहिँ 8 वर्षपछि जाँदैछु आज पाथिभरा, 3-4 वर्ष।
म करिब 3-4 वर्ष पछाडि, यति वर्ष जति पछाडि आउँदैछु।
हेर्नुहोस्, गाउँ घर पाखा पखेरु यता धेरै छन्।
यो पारी कुन फावा खोला होइन पदम दाइ? अब
मौसम अत्याधिक धेरै राम्रो छ।
क्लियर छ है आज मौसम।
हामी केही मासतिर आइपुगेका छौँ। यहाँनिर हामी टक्कसँगले एकछिन भए पनि बस्छौँ है। यस्तो छ बस्ने ठाउँ,
रेस्ट गर्ने ठाउँ चाहिँ टन्नै बनाइदिएको रहेछ है, जतासुकै यसमा हाल्नु भएको छैन।
रेस्ट गर्ने ठाउँ अत्याधिक धेरै छ। यहाँ अब उकालोमा टक्क इन्टरटेनमेन्ट खालको रमाइलो गीत बजाउँदै जाने हो।
गीत सुन्दै सुन्दै जानुपर्छ, ब्लुटुथमा बजाउँदै।
अच्छा, यस्तो छ। घाम निकै मजाले लागेको छ। पाथिभरा म्याराथन दौड यही बाटो उकालो कुद्नुपर्छ। जो पाथिभरा छिटो पुगेर ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार आइपुग्छ त्यो मान्छे विनर है।
5 मिनट बनाउनु
ब्रो कता हो? ब्रो यार त्यस्तो मिल्दैन नि
नगेन न, यो 5 मिनट जान लाग्यो।
ब्रो यार, जङ्गलतिर होइन ब्रो, ज्यान हल्का पारेर आइयो।
आयो हात धुँदै आउँथ्यो त्यो भए त।
ब्रो यार ज्यान हल्का बनाएर।
पहिला हामीले यहाँ सरसफाइ गर्दा यहाँ थोरै फोहोर, यो एरियाको सबै फोहोर डढाएको थियो, क्याम्पसबाट आएको थियो नि सरसफाइ गर्दा।
ए यहाँनिर, यहाँ त अत्यधिक सफा चाहिँ हुनु। यो धर्मशाला कहाँकोले बनाएको हो भनेर यहाँनिर देख्न सक्नुहुनेछ। धर्म र आस्थाभन्दा ठुलो कानुन संसारको अरू केही छैन। खनाल खाजाघर दमक। गाइज
दमकको मान्छेले बनाएको रहेछ है।
देख्न सक्नुहुनेछ यहाँनिर सबै ठाउँ लेखेको हुन्छ। मन्दिर परिसर र मन्दिर परिसर तथा बाटो वरपर फोहोर नगरौँ है। यस्तो हो नि त। टक्क ब्रोले अब गीत बजाउँदैछ। ओके, हामी गीत बजाएपछि जाने होइन।
पदम दाइ कस्तो अनुभव भइरहेछ उकालो हिँड्दा?
साह्रै रमाइलो, यस्तो रमाइलो हुँदैछ।
कतिको थाक्नु भएको छ?
हजुर होइन, यो पाथिभरा मन्दिर जाँदाखेरि त्यो मन्दिरले बोलायो भने त्यस्तो थाकेको महसुस हुँदैन अरे के, यो रियल्ली है।
कतिको थाक्नु भएको छ? यो यतिको थकाइ महसुस जस्तो
त्यही भएर मलाई त्यस्तो साह्रो लागेको छैन, साह्रै मजा लागिरहेछ,
साह्रो लागे पनि रमाइलो मानेर जानु पर्यो।
एकदम रमाइलो। नत्र भए अरू ठाउँ भने 5 मिनटको बाटो उकालो हिँड्नलाई 10 चोटि सोच्नु पर्थ्यो, तर यहाँनिर यस्तो मजा आउँदैछ, यति मजा आउँदैछ है, कति मजा आउँछ, मतै छैन।
यसमा सोच्नुपर्ने कुनै दुई मतै छैन होइन पदम?
पुरानो भइसकेछ पदम दाइ।
यो पुरानो भए जस्तो छ, पुरानो गेट हो।
यहाँनिर कोरोना खाजा बिच बिचमा यस्तो रेस्ट गर्ने ठाउँ र यस्तो खाजा घर चाहिँ बाटैभरि छ है यहाँनिर।
अत्याधिक
हिँड्दा पनि त्यति साह्रो केही नपाइएला कि भन्ने डर चाहिँ हुँदैन। यी होटलहरू छ, चिसो सिसोको व्यवस्था छ, तर जाडो छ। अहिले चिसो के खानु? कि पदम दाइ खानुहुन्छ चिसो
बस्ने मौका नखाने चिसोमा अब ज्यान तातो शरीर, त्यसपछि खाँदै जाने हो।
अहिले? अनि चाहिँ खानु मकै चाहिँ लगिराख्नु क्या, तर मकै यहाँ छैन जस्तो छ हाम्रो लागि।
मकै छ, पपकर्न खाने हो।
हामीलाई मकै नै चाहिँदैन कि हिँडिरहेको मान्छे है। यस्तो जङ्गल, यो जङ्गलको यही बाटो जानुपर्छ है यहाँदेखि सट्टै माथि। कुरै नगरौँ न।
ठुलो छ नेटवर्क माथि छ, नमस्तेको नेटवर्क।
ए फोजीको टावर अहिले सञ्चालन गरेको छ भने त यो माथिको, तर यहाँ नेटवर्क चाहिँ राम्रो दिँदैन, यो टावर चाहिँ राखेको जस्तो लागिरहेको
कुप्पीको फेदमा अझ ऊ के भन्छ अँध्यारो।
यही हो है। यो एरियामा चाहिँ केही दिँदैन। यस्तो दामी बाटो छ नि, हिँडौँ हिँडौँ लाग्छ नि हो।
तिमीले त्यो गीत कपिराइट आउँछ होला है,
त्यत्रो ठुलो रेकर्ड नहोला यहाँनिर। यहाँ अर्को ब्याकग्राउन्ड म्युजिक छ, यहाँनिर welcome to Mukumlung. अहिले मुकुम राखेको र नाम
मुकुमलुङ नै भनिरहेको छ नि। ओके गाइस, अहिले हामी माथि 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 पुगिसकेका छौँ है। ब्रोहरू टक्क तीर्थयात्रीहरू फर्किँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ स्लो मोसन लिएर। यहाँ ढुङ्गा हान्नुपर्ने, कहाँ लाउनु पर्ने? ल तेन्जिङ, ओहो नहुने भयो यार, हानौँ न एकचोटि मात्रै हो, तिनचोटि हो। ल
कतिवटा राख्नुपर्ने माथि तिनचोटिमा?
लु
म त अडाइहाल्छु।
अड्क्यो अब दुईचोटिको पालोमा।
एउटा एउटा अड्क्यो, एउटा झराउने।
ल ल फेरि आँच, ल रोको, ल
यत्रोमा त सबै अडाइहालिन्छ नि हो।
यस्तो सिन छ पाथिभरा जाँदाको ब्रो तेन्जिङसँग है।
फोटो हानिदिनु
फोटो हानिदिउँ
भरे माथि टन्नै
ल।
यहाँबाट चाहिँ पुरा अब डन भएर म हिँड्न सक्छु भने फुर्ती लाएर जाँदो रहेछ। माथि पुगेपछि पुरा भिज्या, त्यो के परे स्याल पुरा भिजेर आएको हुन्छ नि, लुचुक्क परेर हो त्यस्तै भएर आउँछन् क्या त्यहाँबाट चाहिँ यस्तो न्याउरो। हाम्रो नि पारा त्यही हो भरे होइन पदम दाइ।
त्यही हो,
यहाँबाट गइन्छ 3-4 घन्टा हिँडेर
गर्वले भन्छु म ताप्लेजुङको सन्तान हो भनेर
भन्ज्याङ खाजा घर एन्ड लज। यहाँ लज पनि छ।
छ होला।
खुनपा 11 बुढासु डाँडा। यहाँ खान बस्न नुहाउने चिसो तातो पानी भरियाको पनि व्यवस्था छ।
ओके, यो भरिया भनेको चाहिँ के हो त?
सम्पर्क नम्बर पनि छ भरियाको।
लु रक्कै
भरिया भनेको चाहिँ जस्तो अब यहाँनिर अब यहाँबाट गाडी माथि जाँदैन, हिँडेर जानुपर्छ। हिँडेर जाने क्रममा हिँड्नु नसक्ने मान्छेहरूलाई बोक्ने, त्यो कसरी हुन्छ, डोकोमा हुन्छ कि काँधमा हुन्छ कि मान्छेको त्यो साइज अनुसार चाहिँ बोकेर माथि पुर्याउने, त्यो मान्छेलाई चाहिँ भरिया भन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो, यो चाहिँ हो, सही हो सही हो। यो चाहिँ यहाँको टक्क होइन तीर्थयात्रीलाई।
जो यहाँबाट अब जसको भाकल हुन्छ माथि जाने, जो हिँड्न सक्नुहुन्न यहाँबाट जसरी पुग्नुपर्ने हुन्छ त्यसरी। अरू हिँड्न नसक्ने कहिले नआएको मान्छेहरू हिँड्न धेरै गाह्रो हुन्छ यहाँनिर। त्यही भएर चाहिँ उनीहरूको लागि चाहिँ भरियाको व्यवस्था चोक चोकमा छ है गाइस। तपाईँ पनि हिँड्न सक्नुहुन्न नि आउनु।
तेन्जिङलाई चाहिँ कस्तो लागिरहेछ यो उकालो हिँड्दाखेरि?
मेरो लागि त यो केही पनि होइन, मेरो लागि त यो खाट उक्ले जस्तो पनि होइन।
हो, गुड। अच्छा, औ
यस्तो जङ्गल छ यार।
मान्छे मान्छे बोकेर लान्छन् यार।
पदम दाइ, तपाईँलाई पनि भरिया चाहिन्छ यहाँ हेर्नु त, कन्ट्याक्ट गरिदिउँ।
अरे नो, एकछिन कुदेर गलेको म
हामी अहिले त्यति कमजोर भएको छैनौँ भन्नु न।
छैन, हामी मजाले पुग्छौँ,
ल है ल, अब अहिले त मान्छे नि कोही हुन्न है उँभो जाने,
सिजन छैन नि।
कोही भी नै मेरी माँ के बराबर गीत त हरामी होला है। पदम दालाई चाहिँ एकदम रमाइलो भइरहेछ, गाह्रो भइरहेछ मलाई थाहा छ, तर अब पेट घटाउनु छ अलिअलि उफ्रिनु परिहाल्यो हो कि नभने त पदम दाइ ज्यान लागेर हरामी।
पर्यो सही कुरा।
हुनुभएको छ हाम्रो
सही कुरा साङ्लो ब्रो, सही कुरो।
बिच बिचमा यो घरै घर छ क्या, रमाइलो छ, त्यति साह्रो नरमाइलो लाग्दैन। पहिला यो घरहरू नहुँदा त यहाँ भालुले हान्थ्यो कि भन्ने डर हुन्थ्यो, अहिले त घरै घर छ, केही डरै हुन्न।
अहिले त
तर अहिले सिजन नभएर मान्छे चाहिँ खासै धेरै छैन, त्यही भएर त्यति रमाइलो छैन। अहिले हिउँ पनि छैन, यो गुराँसको बोटहरू चिन्छेर यो टन्नै छ। तर अहिले फुले किन अहिले, कहिले हो, अहिले नै हेरेर फुल्ने सिजन हो।
फुलेको छैन, टाइम हुनु आँट्यो।
यो सब गुराँस हो यहाँ हिउँ पर्दाखेरि यो बाटो यस्तो रमाइलो हुन्छ यहाँनिर।
ज्याकेट खोल्नुपर्ने अवस्था।
गुराँस
गाइज अहिले चाहिँ हामी पुरै जङ्गलमा छौँ, देख्न सक्नुहुनेछ। यस्तो जङ्गल छ कि यो सबै रुख के को भन्नु होला, यो लाली गुराँसको रुख हो।
सबै लाली गुराँस है यहाँ,
यो जति पनि छन् यो रुखहरू, यो सबै लाली गुराँसहरू।
जस्तो कलरको पनि यहाँनिर लाली गुराँस मात्रै बाँकी छ यो है।
यहाँनिर धेरै खालका लाली गुराँसहरू पाइन्छन्।
फुलिसकेपछि त हरा भरा रङ्गिन हिउँ,
यो फुलिसकेपछि त यहाँ हिँड्नुको मजै छुट्टै हुन्छ, सुगन्ध त्यस्तै आउँछ है। बाटो यस्तो छ।
फेरि पर्फ्युम नै लाउनु पर्दैन है।
त्यही त, तपाईँहरूलाई भिडियो मन परेको छैन भने कमेन्ट गरिदिनु होला।
मन परेको छैन भने दुईचोटि डबल।
यदि मन पर्यो पाथिभरा मातालाई सम्झिराख्नु भएको छ भने एउटा लाइक आउँछ अवश्य। भिडियो जस्तो सुकै होस्, तर पनि अलिकति तीर्थ धार्मिक स्थलको भिडियोकै लागि भनेर आज हामी यात्रा गरिराखेका छौँ। अत्याधिक साह्रो भइरहेछ। हामी अब यहाँ एकछिन बस्छौँ कि घाम आइरहेको रहेछ।
घाम आएर अहिले जाडो भन्ने चाहिँ फिटिक्कै छैन, काम्नु फाल्टै कुरो हो। पहिला त नत्र यहाँ त यसरी हात यसरी चलाउन सक्दैन मान्छे, अहिले त यस्तो तातो घाम लागिरहेको छ।
हो
तर यो तातो घाममा यहाँ आउनुभन्दा त्यो जाडोमा यसरी औँला हल्लाउनै नसक्ने गरी यहाँ हिँड्नुको मजा छुट्टै हुन्छ नि फेरि है, हिउँ जस्तै हुन्छ।
छुट्टै। यस, यस्तो छ हाम्रो हिँडाइ। हामी दुईजनाको यात्रा छ आज, कोही साथी नभएपछि
दुईजना मात्रै भए
हामी दुईजना भए पनि लाग्यो। जति गले पनि गाइस भिडियो गर्न छोड्ने छैनौँ। अहिले चाहिँ भने हामी ठुलो फेदी प्रस्थान गर्न आँटेको छौँ। हामीलाई पनि अत्यधिक गाह्रो भइरहेछ अहिले चाहिँ। यहाँ चाहिँ बरफ नै जम्दो रहेछ बिहान।
खान्छ अहिले तपाईँ?
खान्छ होला।
अहिले 15 मिनट झन् बिरामी हुन्छ।
होस्, डढेलो दुख्यो, सब कुरा दुखिरहेछ हाम्रो। पुग्यो। अब यहाँ हामी केही नास्ताहरू गर्नेछौँ। रोतेन्जिङ मलाई साह्रो परिरहेछ,
स्याहा हुँदैछ नि दाजु।
स्याहा भइरहेछ। यो हो नि त लाइन भनेको। माथिको फेदी पुग्यो। चिया त
कफी खाउँ कि मात्रै खानु पर्दैन? अलिक टपमै खाउँ न है, माथिबाट बजार पनि देखिन्छ।
टपमै खाने ल दिदी, भरे फर्किँदा यहाँ बस्छौँ ल। हुन्छ, ओके ओके।
यो चाहिँ गाइस ठुलो फेदी हो, यहाँनिर चाहिँ तलबाट करिब 1 घन्टाको हिँडाइ पश्चात हामी यहाँ आइपुगेका छौँ। यहाँनिर चाहिँ खाना बस्न सम्पूर्ण कुराको व्यवस्था यहाँ हुन्छ।
काफ्ले पाटीबाट है
यो बस्ती निकै ठुलो छ,
गलेर मरियो,
यसमा पावर हुन्छ नि हौ।
भुत्तुकै हुँदो रहेछ।
हिमाली हुन्छ।
हामी सबैभन्दा माथि बस्छौँ, थोरै भए पनि हामीलाई अलिक सहज होस् भनेर। देख्न सक्नुहुनेछ ठुलो फेदी। अब यहाँदेखि पनि निकै हामी माथि हिँड्नुपर्ने हुन्छ।
निकै गर्मी हुँदो रहेछ यहाँ पनि।
गर्मी ठाउँ दिउँसो।
पाथीभरा दर्शन सुकेटारबाट थप जानकारीको लागि हेलिकप्टर मार्फत त्यहाँ सूचना।
ओके, यहाँ रहेछ सूचना, आउनुहुन्छ भने फोन नम्बर सहित छ। हामी अब चाहिँ भने
तपाईँले भने जस्तो मलाई अर्कै खालको फिल भयो त यार।
हो त्यस्तै हुन्छ। अब हामी धेरै हिँडिसक्यौँ कि
मकै खाँदै जानुपर्छ।
धेरै हिँडेपछि गाह्रो हुँदो रहेछ। बजार ठुलो छ, ठुलो फेदी बजार निकै ठुलो रहेको छ। योभन्दा 6-7 वर्ष अगाडि यस्तो थिएन। म 8 वर्षपछि यहाँ आउँदैछु। निकै ठुलो बजार भइसकेको रहेछ। फोकस सिर्फ बजारलाई मात्र छ अहिले। यहाँ सबै कुरा पाइन्छ, यहाँ आएर बसेर।
यो चाहिँ टक्क बिचको भाग हो। यहाँबाट अब ठ्याक्क एकैचोटि यो बजार सकेर लगभग 2 घन्टा जतिको हिँडाइपछि ट्याक्कै पाथीभरा दर्शन गर्न पुगिन्छ गाइस।
सिजनको बेला यहाँ एकदमै प्याक हुन्छ। यहाँनिर कुनै पनि होटल पाइँदैन समयमै आइपुगेन भने।
यहाँनिर यत्रो धेरै होटल छ तर पनि पछि रुमै पाइँदैन है।
बजारमा पनि हो।
ऊ मैले उयो डाँडा भनेको जस्तो सबै उयो क्याप्चर गर्छ क्या यो फेदी बजारले।
ए भरे रिटर्न ब्याक पछाडि आउँदाखेरि हामी अवश्य त्यहाँ निक्लिनेछौँ। यहाँ बसौँ है,
यहाँभन्दा पनि माथि पाथीभरा बजारमा पानी नपाउने भएकाले सम्पूर्ण भक्तजनहरूको लागि आवश्यक पानी यहीँबाट लिएर जानु होला। कहाँ छ त?
कहाँ बस्नु?
त्यहाँ खानु कि मास्टर खानु सक्नु? मास्टर गरौँ है।
ओके, हामी टपमै जाने निर्णय गरिरहेछौँ। अच्छा,
नमस्ते भन्न। यस्तो ठाउँमा पब्जी खेल्दै खाने
सुब्बा सुब्बाको भेट भएको यहाँ।
कहाँ मन्दिरभित्र? यहीँ खानु पर्दैन।
यहीँ हो लास्ट, पर जाउँ न। हिउँको थुप्रो, यो हिउँ जम्मा गरेर के गर्नु? यो के गर्नु? ए नुन यहाँ प्रशस्त छरिराखेको रहेछ। यो महँगोको नुन, नुन बोकिराख्यो कि 2-4 केजी? यस्तो छर्नु त नमिल्नु पर्ने।
यो यहाँ अझै छ है,
माथि अझै होला होइन?
माथि छ चढ्न पाइन्छ यहाँ?
हजुर,
हो र?
यतिको हिउँमा भए पनि रमेर रमाइलो गर्दै
चटपटे चटपटे खाने नुन हो है यो चाहिँ।
चटपटी खाने पिरे नुन, ए बिरे नुन।
यहीँ खेलौँ खेलौँ लाग्यो त।
ल जाउँ, अब त्यही नगरी नहुने भयो नि। अच्छा, त्यो माथिको डाँडा पुग्नु पर्ने पो त। आमामामामामामा, अझै निकै लास्ट घर यहीँ रहेछ होइन?
कत्रो
ओके गाइज, हामी मुना होटल एन्ड लजतिर म ठ्याक्कै यहाँ आउँदै
यहीँ खाइदिउँ त है।
हामी लास्ट होटलमा पुगेको छौँ भनेर भन्दिनँ।
अब
अब हामी फेरि ब्याक रिटर्न, यहाँ रहेन रहेछ छिर्ने ठाउँ।
होटलै छैन पसल।
होइन, अलिक तलै राम्रो थियो नि, फेरि हामी पछाडि फर्केका छौँ। यहाँ खुल्ला बस्ने त तल दामी थियो नि। यहाँ केही पाउँछ?
तल अघि तपाईँले भनेकोमा राम्रो हजुर।
खाजा नास्ता के पाइन्छ? चौचौ अन्डा केही खाउँ? के खाने? ल चौचौ अन्डा साह्रै राम्रो बनाइदिनु त, ल राम्रो बनाइदिनु ल चौचौ अन्डा। ब्रोले यहाँनिर बाइक लाउने कोसिस गर्दै हुनुहुन्छ।
कुन लैजाउँ यस्तो लैजाउँ, झोला राख्छु ल।
ल भरे आउँदा हेर्दा हुन्छ। यो त तेन्जिङ
यो हो
कि लाने,
पूजाको सामग्री त तर यस्तो
उ त्यो फेटा बाँध्नु पर्ने कि क्या हो?
अहिले बाँधेर जानु हो। दिन त लु दुइटा यो फेटा
फेटा जय पाथिभरा भन्ने है, ए सबै रहेछ।
पाथी भएर माता सबै
जय पाथिभरा। यो फेटा हामी बाँध्छौँ अब यहाँ टाउकोमा निधारमा टक्कसँगले, अनि हामीलाई बल प्राप्त हुन्छ।
फेटा बाँध्ने अनि चल्ने। अब यहाँ हिउँ रहेछ, योभन्दा माथि आज हिउँ खेल्न नि मजा हुने रहेछ है।
हिउँको थुप्रो है यो।
यहाँ
यो कसरी हो? 20 रुपियाँ गोटा मात्रै? सस्तो रहेछ, सस्तो रहेछ 20 रुपियाँ गोटा।
ढुङ्गा जस्तै हुँदो रहेछ त।
अब यस्तो त माथि कति छ त, ठिक ठिक डुब्ने खालको हिउँ छ जस्तो छ।
यो मेरो चाहिँ नुन पसल हो, नुन चाहिएमा यो केजीको सस्तै दिने हो।
केजीको कसरी हो नुन?
मैले यहाँ अब स्टक गरेको थुप्रो भयो कि नबिगेर।
फाइनली हामी अब चाहिँ टक्क यहाँनिर खाजा खायौँ। अब हामी माथिल्लो फेदीबाट पनि हामी जान्छौँ, पुग्ने त्यो माथिको डाँडामा हो। हामी केही समयपछि पुग्नेछौँ है। खाजा कस्तो लाग्यो?
खाजा एकदम मिठो, यहाँ नमिठो भन्ने कुरै हुँदैन।
हाम्रो यात्रा यसरी तय हुन्छ माथिल्लो फेदीबाट। ओके गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै इन्टरटेनमेन्ट खालको भ्लग चाहिँ यो च्यानलमा आउने गर्दछ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। हवस् त, जय नेपाल।